ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
नेपालमा बैंकिङ क्षेत्रमा उल्लेखनीय वृद्धि भइरहेको समयमा बैंकहरूले नयाँ नयाँ कार्यक्रमहरू ल्याउने क्रम जारी रहेको छ। पछिल्लो समयमा निजी क्षेत्रबाट स्थापित नेपालको पहिलो वाणिज्य बैंक एनआईसी बैंकले एनआईसी बिजनेस एकाउन्टको कार्यक्रम ल्याएको छ। बैंकद्वारा आज राजधानीमा आयोजित पत्रकार सम्मेलनमा सो कुराको जानकारी दिइएको हो। उक्त कार्यक्रम अनुसार बैंकिङ सुविधाबाट टाढा रहेका साना फर्म तथा कम्पनीहरूले रु 1000मा खाता खोल्न सक्ने व्यवस्था रहेको छ। हालसम्म दैनिक मौजादमा ब्याज नदिने बैंकहरूको पुरानो प्रक्रियालाई तोड्दै यस बैंकले 3% ब्याज दिने बताएको छ। नेपालमा नै पहिलो पटक बैंकिङ क्षेत्रबाट सुन आयात गर्दै आएको यस बैंकले अब चाँदी पनि आयात गर्ने बताएको छ। चाँदी आयातबाट व्यापारीहरूले धेरै नाफा खाने परिपाटी तोडिने र उपभोक्ताहरू लाभान्वित हुने बैंकका प्रमुख कार्यकारी अधिकृत सचिन जोशीले दावी गर्नुभयो।
सुनको व्यापारमा निकै प्रतिस्पर्धा भइसकेको छ। अहिले इम्पोर्ट गर्नेहरूको लागि एक तोलामा सायद तेजस्वीजीले मेरो कुरा कन्फर्म गर्नुहुन्छ होला, एक तोलामा 5-10 रुपियाँको भन्दा माथि पनि छैन। अहिले यति प्रतिस्पर्धा भइसकेको छ। यसले गर्दाखेरि उपभोक्तालाई निकै नै राम्रो भएको छ।
विक्रम सम्वत 2055 सालमा स्थापित भएको यस बैंकले हालसम्म 11 शाखा खोलिसकेको छ भने 4वटा खोल्ने तयारीमा रहेको छ। साथै बैंकले सन् 2007 को बैंक अफ the इयरको अवार्ड समेत हात पारेको छ। Kishore Kumar Paudel, ANA.com.np।